सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यति बेला बाराही साकोसले स्थापना दिवस मनाएको छ। यसपालिको स्थापना दिवस के कसरी मनाउनु भयो?
धन्यवाद सुरेशजी। हामीले संस्थाको स्थापना दिवस 23औं स्थापना दिवस हामीले मनाउँदैछौँ। 23औं स्थापना दिवस मनाउँदै गर्दाखेरि हामीले श्री बाराही बचत तथा ऋण सहकारी संस्था हामीले स्थापना 2054 साल फागुन 20 गते स्थापना गरेका थियौँ भने 2056 साल श्रावण 4 गते हामीले विधिवत रूपमा डिभिजन सहकारी कार्यालयमा दर्ता गरेर हामी संस्थालाई अगाडि बढाउँदै थियौँ र सोही कार्य अनुसार हामीले स्थापना दिवस र दर्ताको हिसाबले दुवैलाई चाहिँ हामीले समन्वय गरी अहिले हामीले 23औं स्थापना दिवस मनाइरहेका छौँ। 2056 सालको हिसाबले हामी 23औं वर्षमा प्रवेश गरेका थियौँ भने 2054 साल फागुन 20 गते हामीले स्थापना गरेको दिनको हिसाबले हामीले 56लाई वर्षलाई कायम गरी अनि फागुन 20 गते स्थापनाको हिसाबमा हामीले फागुन 20 गते स्थापना दिवस मनाउँदैछौँ र हामीले स्थापना दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू तय गर्दै कार्यक्रमहरू विभिन्न उपसमिति मार्फत हामीले कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ। जुन स्थापना दिवसको उपलक्ष्यमा हामीले सुरुमा गएको शनिबार हामीले शिक्षा शिविर अनि ग्यास चुलो मर्मत तालिम हामीले सञ्चालन गरिसकेका थियौँ र त्यसको मातहतमा हिजो हामीले 23औं स्थापना दिवसको उपलक्ष्यमा भक्तपुर पार्टी भेन्यूमा हामीले 8 बजेदेखि खुला रक्तदान कार्यक्रम पनि सुरु गऱ्यौँ र त्यसको साथसाथै बाहिर हामीले खुला रक्तदान कार्यक्रम र भित्र हलमा हामीले वित्तीय साक्षरता कार्यक्रम पनि सञ्चालन गर्दै गयौँ र वित्तीय साक्षरता कार्यक्रम हामीले जिल्ला बचत तथा ऋण सहकारी संस्थाको प्राविधिक सहयोगमा सदस्यहरूलाई वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेका थियौँ भने वित्तीय साक्षरता कार्यक्रम सकिने बित्तिकै हामीले दोस्रो चरणमा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा हाम्रो भक्तपुर नगरपालिकाका प्रमुख मेयर सुनिल प्रजापतिजीको प्रमुख आतिथ्यता र जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कृष्ण गोविन्द लाखाजीको चाहिँ अतिथ्यतामा हामीले हिजो प्रशंसापत्र वितरण तथा सम्मान पुरस्कार वितरण कार्यक्रम पनि हामीले हिजो सम्पन्न गरिसकेका छौँ र सो कार्यक्रम पश्चातै हामीले फेरि हाम्रा संस्थाबाट ऋण लिई आफ्नो कारोबार गर्ने ऋणीहरूबीच हामीले ऋणी अन्तर्क्रिया पनि हामीले सञ्चालन गरिसकेका थियौँ र ऋणी अन्तर्क्रिया कार्यक्रममा पनि ऋणीहरूको चाहिँ जिज्ञासालाई हामीले उहाँहरूको जिज्ञासा अनुसार हामीले संस्थाबाट लिएका ऋणहरू सावा ब्याज त्रैमासिक, मासिक र अर्धवार्षिक रूपमा चाहिँ जुन उहाँहरूले चाहिँ तिर्ने प्रतिबद्धता जाहेर गरी कागज गरी उहाँहरूले लिनुभएकोमा सोही अनुसार उहाँहरूले चाहिँ जुन समयमा उहाँहरूले चाहिँ त्रैमासिक, मासिक, अर्धवार्षिक भनेर चाहिँ राखेको थियो सोही भित्र उहाँहरूले चाहिँ सावा ब्याज चुक्ता गरेको खण्डमा हामीले उहाँहरूलाई चाहिँ जुन दिइरहेको सुविधा 7% पाकेको ब्याजमा हामीले छुट सुविधा दिएका थियौँ भने उहाँहरूले चाहिँ अवधि भाखा नागिसकेपछि आफ्नै तिर्ने त्रैमासिक, मासिक, अर्धवार्षिकको समय सकेपछि उहाँहरूलाई जरिमाना पनि लाग्नेछ भन्ने चाहिँ हामीले जानकारी गराउँदै ऋणी अन्तर्क्रिया कार्यक्रम पनि हामीले अगाडि बढाएका थियौँ।
अब 23 वर्ष भइसक्यो बाराही साकोस स्थापना भएको होइन?
हजुर।
अब पछिल्लो चरणमा के कस्तो सेवाहरू दिन सफल भएको छ?
अब सेवा त हामी वित्तीय सहकारी संस्था भएको नाताले पनि हामी समाजमा सामुदायिक सहकारी संस्थाको हिसाबले गर्दाखेरि हामीले संस्थामा सदस्य भएका सदस्यहरूको निम्ति हामीले विभिन्न गतिविधिहरू पनि अगाडि बढाएका छौँ र बढाउँदै पनि जानेछौँ। जुन तपाईँले हेरिसक्नुभयो, हामीले अमिलो बनाउने तालिम हाम्रा संस्थाका सदस्यहरूबीच अमिलो बनाउने तालिम पनि सञ्चालन गरेका थियौँ। अमिलो बनाउने तालिमबाट सिकेका हाम्रा सदस्यहरूले आफ्नो व्यावसायिक रूपमा पनि अगाडि बढाउने भन्ने उहाँहरूले प्रतिबद्धता जाहेर गरेका छन्। त्यसको साथसाथै हामीले अघि पनि मैले व्यक्त गरेँ, ग्यास चुलो मर्मत तालिम पनि हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। त्यसमा सिकेका सदस्यहरूले पनि यो हामीलाई घरायसी रूपमा एकदम महत्त्वपूर्ण हामीले जुन सिक्नुपर्ने कार्य हो, सिक्नुपर्ने जुन ट्रेनिङ हो, हामीले सिके। हामीले पनि एक आपसमा आफ्ना नातागोता, आफ्ना छरछिमेक र आफ्ना परिवारलाई पनि सिकाउनेछौँ भने उहाँहरूले प्रतिबद्धता पनि जाहेर गरेका थिए भने आज हामीले स्थापना दिवसकै उपलक्ष्यमा हाम्रै संस्थाको तालिम हलमा हामीले सेनिटाइजर, हर्पिक र झोल साबुन बनाउने तालिम पनि हामीले सञ्चालन गर्दै आएका छौँ र सो पनि अहिले चालु छ भन्ने तपाईँलाई जानकारी पनि दिन चाहन्छौँ। र हामीले जुन स्थापनादेखि अहिलेसम्म हामीले प्रविधियुक्त हामीले सेवा पनि हामीले अनलाइन मार्फत र विभिन्न अनलाइन प्रविधिबाट पनि सेवा दिन र सेवा लिनको निम्ति हामीले सदस्यहरूलाई चाहिँ तालिम पनि दिइरहेका छौँ र सदस्यहरूलाई चाहिँ सेवा पनि दिन हामी तत्परता साथ अगाडि बढेका छौँ।
सदस्यहरूलाई हरेक वर्ष यसै गरी सिपमूलक, ज्ञानमूलक होइन व्यावसायिक तालिमहरू दिइरहनु भएको छ।
हजुर हजुर
मलाई लाग्छ 23 वर्षको अवधिमा चाहिँ सयौँ हजारौँजनालाई तालिम दिइसक्नु भएको छ होइन।
हजुर।
उहाँहरू कतिको व्यावसायिक रूपले आफ्नो दैनिक जीवनयापनमा चाहिँ उपयुक्त हुने खालका सामग्री उत्पादन गर्न आत्मनिर्भर हुन चाहिँ सफल भएको मान्न सकिन्छ?
यसमा 100% तालिम लिनेहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ नगए तापनि केही प्रतिशतले चाहिँ अब जुन अमिलो बनाउने तालिमबाट अमिलो बनाएर आफ्नो व्यावसायिक रूपमा पनि अगाडि बढेको हामीले पाएका छौँ र हामीले ब्युटिसियन तालिम पनि दिएका छौँ। ब्युटिसियन तालिम लिने हाम्रा सदस्यहरूले उहाँले ब्युटिसियन पनि खोलेर ब्युटिसियनको व्यवसाय पनि अगाडि बढाउँदै गरेको हामीले पाएका छौँ र हामीले सिलाइ पनि तालिम दिएँ। सिलाइमा पनि 3 महिने 6 महिने सिलाइ तालिम पनि दिइसकेका छौँ। ती तालिम लिएका प्रशिक्षार्थीहरू हाम्रा सदस्यहरूले चाहिँ सिलाइ पनि आफ्नो व्यवसायको रूपमा अगाडि बढाएर आफ्नो काम गर्दै आइरहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
भनेपछि व्यवहारिक र ज्ञानमूलक अथवा सिपमूलक तालिमहरू दिइरहनु भएको छ होइन।
हजुर
यो दिने क्रममा धेरैले पायो तर थोरै मात्रै यसको उपयोग गर्न सकियो भनेर भन्छ नि होइन। त्यसको लागि सहजताको लागि बजारको आवश्यकता हो कि स्रोत सामग्रीको आवश्यकता हो कि के लाग्छ?
हजुर।
तालिम प्राप्त गरेका सदस्यहरूले चाहिँ सिकेको कुराहरू किन पूर्ण रूपमा व्यवहारमा उतार्न नसकेको होला?
अब यसमा हामीले जुन सदस्यहरूबिच तालिम दिइसकेपछि हामीले अन्तर्क्रिया कार्यक्रम पनि गर्नेछौँ। अन्तर्क्रिया कार्यक्रम गर्ने बेलामा कतिपयले हामीले सिक्न त सिक्यौँ, घरायसी हिसाबले र आर्थिक रूपले पनि हामी अगाडि जान गाह्रो छ भन्ने चाहिँ उहाँहरूको विचार थियो। तैपनि हामीले उहाँले घरायसी कारण हो भने तपाईँले घरमा चाहिँ छलफल गरेर पारिवारिक रूपमा चाहिँ हामी समस्या समाधान गर्न सकिन्छ। यदि आर्थिक रूपले नै तपाईँलाई चाहिँ समस्या भएको खण्डमा त्यसैको निम्ति हामीले संस्थामा सदस्य बन्ने हो। संस्थामा सदस्य भइसकेपछि नियमित बचत गर्ने, नियमित बचत गरेर आफ्नो कर्ज तार्नको निम्ति पनि हामीले यो संस्थामा सदस्य बन्ने हो। हामीले सदस्य बनिसकेपछि हामीले बचत पनि गर्ने हो। आवश्यकता अनुसार हामीले चाहिँ संस्थाबाट ऋण पनि लिएर आफ्नो व्यवसाय अगाडि बढाउन आर्थिक रूपमा पनि सहयोग पाउने भएको हुनाले तपाईँहरूले चाहिँ यसमा चाहिँ सदस्यहरूले हिचकिचाउनु पर्दैन। तपाईँले संस्थामा आउनुहोस्, तपाईँलाई आवश्यक प्राविधिक रूपमा पनि आवश्यक चाहिन्छ भने हामी प्राविधिक रूपमा पनि तपाईँलाई सहयोग गर्न तत्पर छौँ भनेर जुन हाम्रा प्रशिक्षकज्यूहरूले चाहिँ व्यक्त गरिरहनु भएको छ। तपाईँहरूलाई प्राविधिक रूपमा चाहियो भने पनि तपाईँहरूलाई चाहिँ उहाँ मार्फत पनि जुन तालिम लिने प्रशिक्षकले फेरि पनि तपाईँलाई चाहिँ सहयोग गर्ने भन्ने चाहिँ बाचा पनि गरेर चाहिँ विभिन्न तालिममा उहाँले भनिरहनु भएको छ, त्यो पनि तपाईँलाई पाउन सक्छ। र आर्थिक रूपमा समस्या भएको खण्डमा संस्थाले चाहिँ ऋणको रूपमा तपाईँले प्रवाह गरी तपाईँले चाहिँ त्रैमासिक मासिक तपाईँको आम्दानी अनुसार तपाईँले तिरी आफ्नो स्व आर्जन पनि गर्न सक्नुहुनेछ र आफू आफ्नो खुट्टामा पनि उभिन सक्नुहुनेछ भन्ने हामी उहाँहरूलाई अन्तर्क्रिया गर्दै अगाडि बढ्दै गरेका छौँ।
अधिकांश तालिम लिएका सदस्य समुदायले आफैले उद्योग सञ्चालन गर्ने भन्दा आफू मजदुर भएर काम गर्न रुचाउँछन् होइन, आफैले नेतृत्व गर्न रुचाउँदैनन्।
हजुर हजुर
त्यसको लागि माहौल पनि बनाइदिनु पर्ने होला होइन। कसैलाई लगानी गरिदिने अथवा सहकारी आफैले पनि लगानी गरेर बजारीकरण गर्न सक्यो भनेदेखि त तालिम लिएकाहरूले स्वरोजगार पाउँथ्यो होला है।
हजुर हजुर हजुर, एकदम हजुर। अब यसमा भन्नुपर्दा सहकारी संस्थाले बजार अनुगमन गरी बजारको पनि हामीले व्यवस्थापन गर्नुपर्ने त हो, तर हाम्रो कार्यक्षेत्र र हामी ठाउँको हिसाबले गर्दाखेरि हामीले यसलाई चाहिँ प्राथमिकतामा राखे तापनि हामीले व्यवहारमा उतार्न सकिरहेका छैनौँ। जुन बजारको निम्ति बजारीकरण गर्नुपर्ने हो त्यसमा चाहिँ हामीले अध्ययन र अनुसन्धान गरेर हामीले गर्नु पनि पर्छ र हामीले कृषि क्षेत्रमा कृषि ऋण लगानी गरी साथीहरूलाई स्वार्जनको रूपमा चाहिँ कृषि क्षेत्रमा पनि लगाउनुपर्छ भन्ने हेतुले हामीले विभिन्न समयमा हाम्रा सदस्यहरूलाई बोलाएर हामीले कृषि क्षेत्रमा पनि तपाईँहरू अगाडि बढ्नुहोस्, जस्तै कुखुरा पालन गर्न सक्नुहुन्छ, गोलभेडा खेती गर्न सक्नुहुन्छ, कौली खेती गर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ कार्यक्रम त गर्छौँ। तर अघि भने जस्तै आफूले लिडिङ गरेर चाहिँ गर्न चाहिँ क्षमता नभएकोले हो कि हामी क्षमता विकास गर्नको लागि नै हामीले कार्यक्रम गरेका छौँ। तर चाहिँ साथीहरू सदस्यहरूले चाहिँ यसमा चाहिँ आफू नेतृत्वदायी भूमिका निर्वाह गरेर चाहिँ कमै मात्रले चाहिँ गरेको पाइन्छ। तर एक दुईजनाले अघि भने जस्तै चाहिँ आफ्नो चाहिँ न्यूनतम सामर्थ्यले भ्याएसम्म चाहिँ उहाँहरूले चाहिँ आफ्नो व्यवसाय अगाडि बढाएको पनि हामी पाएका छौँ।
हजुर, त्यही त। अब त्यसमा सामूहिक लगानी गर्ने, सामूहिक रूपमा चाहिँ उद्योग व्यवसाय प्रवर्धन गर्ने वातावरण बनाउन सक्यो भनेदेखि तालिम लिएकाहरूले स्वरोजगार पाउँथे होइन।
हजुर,
त्यसको नेतृत्व सहकारी आफैले गर्न सकिने अवस्था छ छैन, के छ?
सहकारी संस्थाले नेतृत्व गर्न नसकिने त होइन, सकिन्छ। अघि भने जस्तै परिस्थितिजन्य समयमा परिस्थिति अनुकूल संस्थाले चाहिँ अब सदस्यहरूलाई चाहिँ एकत्रित गर्दाखेरि सदस्यले ल हामी पनि सामूहिक रूपमा यो कार्य गर्छौँ भनेर आइएको खण्डमा हामीले उहाँलाई चाहिँ आर्थिक रूपमा पनि हामी उहाँलाई चाहिँ सहयोग गर्छौँ। संस्थाले चाहिँ चाहेको खण्डमा हामीले उहाँले चाहेको खण्डमा संस्थाले चाहिँ उहाँले गर्ने कार्यमा पनि हामी सहयोग गर्न तत्पर छौँ। जसरी अस्ति हामीले अमिलो बनाउने तालिममा पनि उहाँलाई भन्दै गरेका थियौँ र प्रशिक्षकजीले पनि भन्नुभएको छ, यदि तपाईँहरूले चाहिँ ट्रेनिङ पनि लिइसक्नु भएको छ, ट्रेनिङ लिएर स्व आर्जन पनि गर्न सक्नुहुन्छ, तपाईँ आफै नेतृत्व भएर नेतृत्व लिएर तपाईँ आफै व्यवसाय गर्न सक्नु भएन भने तपाईँ जुन प्रशिक्षार्थीहरू, म प्रशिक्षक, यदि तपाईँलाई चाहिँ त्यस्तो आर्थिक रूपमा पनि समस्या छ भने आउनुहोस्, म कहाँ पनि आउनुहोस्, मैले तपाईँलाई स्वरोजगारको निम्ति म रोजगार पनि दिन तयार छु भने चाहिँ जुन प्रशिक्षार्थीले पनि भन्नुभएको छ, यो भनेको संस्थाले चाहिँ सदस्यहरूको माझमा हामीले चाहिँ जुन तालिम दिएका थियौँ, तालिममा पनि तालिम दिने हाम्रो प्रशिक्षार्थीले चाहिँ व्यक्त गरेको कुराले हामीले संस्थाबाटै चाहिँ जुन नेतृत्व लिन नसके तापनि संस्थाले विभिन्न कार्यक्रम गर्दाखेरि जुन प्रशिक्षार्थीहरूले चाहिँ प्रशिक्षकहरूले प्रशिक्षार्थीलाई भनेअनुसार हाम्रा सदस्यलाई स्वरोजगार बनाउन चाहिँ प्रत्यक्ष रूपमा संस्थाले नभए तापनि गर्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ पाएका छौँ।
हजुर, अब समुदायको आर्थिक स्तर उकास्नका लागि, रोजगार वृद्धिका लागि होइन, क्षमता वृद्धिका लागि पटक पटक यसै गरी तालिमहरू दिइरहनु भएको छ।
हजुर हजुर।
अबको दिनमा के विषयलाई चाहिँ प्राथमिकता दिन आवश्यक ठान्नुहुन्छ?
अब हामीले योजनाको रूपमा चाहिँ हामीले त्रैमासिक कार्ययोजना भनेर हामीले तयार गरेका छौँ। त्यसमा पनि हामीले विभिन्न तालिमहरू चाहिँ यो यो तालिम यो यो उपसमितिले गर्नुपर्छ भन्ने हामीले कार्यसिड्युल नै तयार गरेर हामी अगाडि बढेका छौँ। सोही अनुसार हामीले कार्ययोजनाको आधारमा पनि हामी अगाडि बढ्नेछौँ र समय र परिस्थितिले कस्तो वातावरण हामीले पाउँछौँ त्यो अनुसार हामीले विभिन्न तालिम, विभिन्न गतिविधि र समाजमा भएका हाम्रा सदस्यहरूलाई चाहिँ हामीले आर्थिक रूपमा र सामाजिक रूपमा परिवर्तन र रूपान्तरण गर्नको निम्ति हामी प्रयत्नशील रहनेछौँ र प्रयत्न गर्दै जानेछौँ भन्ने न तपाईँहरूलाई विश्वास दिन चाहन्छौँ।
हजुर, यो तालिम परामर्शका सेरफेरका सँगसँगै होइन, अब 23 वर्षको अन्तरालमा चाहिँ विविध सेवा सुविधा विस्तार गर्ने क्रममा सहकारी आफै पनि सबल बन्ने, संस्थागत विकास गर्ने भरमा छ होइन।
हजुर हजुर।
बाराही साकोसले आफूलाई कतिको आफ्नो खुट्टामा उभिन सक्ने बनाएको छ?
हामी 23औं स्थापना दिवस मनाउँदै गर्दाखेरि र हामी 23 वर्ष 22 वर्ष पार गरेर 23 वर्ष पुगेको समयमा हामीले एक्सेस नेप्सुनको प्राविधिक सहयोगमा एक्सेस ब्रान्डमा पनि हामी सहभागी भइरहेका छौँ र एक्सेस ब्रान्डमा हामीले तेस्रो पटक हामी ब्रान्ड लिन सफल छौँ। अरू सहकारी संस्थाको तुलनामा हामीले हाम्रो वित्तीय प्रगति प्रतिवेदन पनि हामीले अनलाइनमा राख्ने गर्ने गर्छौँ। हामीले वित्तीय प्रतिवेदन हामीले नगरपालिकामा पनि बुझाउने गरेका छौँ, हामीले बागमती प्रदेशमा पनि बुझाउने गरेका छौँ। यसरी चाहिँ हामीले जुन अहिले हामीले सफ्टवेयर पनि हामीले माइक्रो ब्याङ्कर सफ्टवेयर चलाइसकेपछि हामीले सदस्यलाई सेवाको रूपमा हामीले खल्ती एप्स, ई सेवा एप्स, विभिन्न एप्स, मनी ट्रान्सफरहरू हामीले सञ्चालन गर्दै विदेशमा गएका हाम्रा सदस्यका छोराछोरीहरूले र सदस्यहरू पनि विदेश गएको खण्डमा उहाँहरूले चाहिँ डाइरेक्ट अरू बैङ्क, अरू फाइनेन्स र विकास बैङ्कमा चाहिँ पैसा राख्नुको सट्टा हाम्रै सहकारी संस्थामा चाहिँ आफूले चाहिँ कमाई हामी आफूले पाएको पैसालाई सदुपयोग गर्न सकोस्, आफ्नो तलबको रूपमा आउने आम्दानीलाई यही संस्थामा जम्मा गरी भोलि गएर चाहिँ यता नेपाल फर्किने बेलामा आफ्नै संस्थाबाट मैले यति चाहिँ उ गरेँ भने चाहिँ उहाँले पाउने हिसाबले विभिन्न एप्सहरू हामीले चाहिँ अगाडि बढाउँदैछौँ। र खल्ती एप्सले हामीले स्क्यानिङको रूपमा चाहिँ खल्ती एप्स हामीले तयार गरे। प्रत्येक पसल पसलमा हाम्रा सदस्यहरू दैनिक रूपमा चाहिँ पसल सञ्चालन गर्ने, व्यवसाय गर्ने हाम्रा व्यवसायी साथीहरूलाई हामीले खल्ती एप्सबाट दैनिक रूपमा चाहिँ कारोबार गर्ने र त्यो स्क्यान गरेर पैसा चाहिँ तिर्न सकिने र संस्थाले चाहिँ आफ्नो खातामा रहेको पैसा उहाँले चाहिँ अरू आफ्नो खातामा पनि ट्रान्सफर गर्न सकिने र अरू खाताबाट हाम्रो सहकारी संस्थामा पनि पैसा ट्रान्सफर गरी लिन सक्ने गरी हामीले सेवा सुविधाहरू प्रदान गरेका छौँ। ती कुरा हामीले सदस्यहरूलाई पनि जानकारी गराउँदै हामीले अगाडि पनि बढाएका छौँ र हामीले अहिले 200 जना हाम्रा सदस्यहरूलाई पनि हामीले खल्तीको चाहिँ स्क्यान गरी पैसा पसलमा आएर चाहिँ सेवा लिने सेवाग्राहीहरूबाट पैसा आफ्नो संस्थामा डाइरेक्ट क्यास कारोबार गर्न नसकिने, क्यास कारोबार गर्न नसक्नेहरूलाई चाहिँ अनलाइनबाट पनि चाहिँ कारोबार गर्न सकिन्छ भन्ने हामीले भावना जगाएर हामीले खल्ती एप्सबाट पनि कारोबार अगाडि बढाउने गरेका छौँ।
भनेपछि अब अनलाइन भुक्तानी सेवा पनि सुरु भएको छ होइन?
हजुर हजुर
यो सँगै अब कतिपयले एटिएम राखेको छ होइन?
हजुर
टोल टोलमा चोक चोकमा सहकारीहरू स्थापना भएका छन्।
हजुर।
अन्य सहकारीको तुलनामा चाहिँ बाराही साकोसको आफ्नो विशेषतालाई झल्काउनु पर्दाखेरि के भन्नुहुन्छ?
अब यसमा विशेषता भन्नाले हामीले सुरुदेखि नै हाम्रो बाह्रै बचतबाट चाहिँ हामीले सदस्यहरूलाई चाहिँ आर्थिक, नैतिक, भौतिक रूपमा हामीले सेवा दिनुपर्छ। सेवा दिएर संस्थाप्रति सहानुभूति जगाई संस्थाप्रति उहाँहरूको सामर्थ्यबाट जति सक्छ बचत गराउने, बचतबाट उहाँलाई स्वार्जनको निम्ति बाटो पहिलाउनुपर्छ भन्ने हामीले उद्देश्य लिएका छौँ र त्यही अनुसार हामीले सदस्य बनिसकेर एक वर्षपछि हामी लघुवित्तमा सदस्यलाई सहभागी गराउने प्रयत्न पनि गरेका छौँ। सबै सदस्यहरू लघुवित्तमा प्रत्येक वर्ष 300 रुपियाँ राखी 300 रुपियाँबाट हामीले लघु बिमामा उहाँलाई चाहिँ बिमा बापत उहाँहरू कालगतले मृत्यु भएको खण्डमा हामीले 50,000 वितरण गरेका छौँ र यदि दुर्घटनाबाट मृत्यु भएको खण्डमा दुर्घटना बापत हामीले 1 लाख रुपियाँ र दुर्घटना भई केही गरी काम गरी खान नसक्ने अशक्त भएको खण्डमा त्यसबाट हामीले 50,000 उहाँहरूलाई चाहिँ सेवाको रूपमा हामीले प्रदान गर्दै पनि आएका छौँ। यी कुराहरू अरू हाम्रा नजिकका सहकारी संस्था र समुदायमा आधारित हामी सहकारी संस्था र गैर समुदायमा आधारित वित्तीय सहकारी संस्थामा भिन्नताहरू धेरै छन्। यी भिन्नताहरू हामीले चाहिँ हाम्रो कार्यक्षेत्रभित्रका जनताहरूलाई हामीले बुझाई हामीले सदस्य बनाउन प्रयत्न पनि गरेका छौँ र सदस्य बनाउँदै पनि आएका छौँ। यसरी हामीले चाहिँ प्रत्यक्ष रूपमा हामीले अरू सहकारी संस्था र हाम्रो सहकारी संस्था बिचमा तुलना गरी देखाउनु यी कुराहरू उहाँहरूलाई हामीले दिइएको सेवालाई चाहिँ हामीले प्रचार प्रसार गर्न सकेको खण्डमा यसबाट पनि हामीले पनि फरकता पाउन सकिन्छ।
अरू सहकारीको तुलनामा चाहिँ बाराही साकोसले दिँदै आएको सेवा सुविधालाई तुलना गर्दाखेरि होइन, आफ्नो छुट्टै सेवा छ, छुट्टै किसिमले सञ्चालन गरेको छ, समुदायमा आधारित छ भनेर चाहिँ हरेक सञ्चालकले यति बेला चाहिँ आफ्नो सहकारीलाई चाहिँ पहिचानयुक्त छ, आफ्नो विशेषता छ भनेर चाहिँ व्याख्या गर्छन्।
हजुर हजुर
त्यही क्रममा तुलनात्मक रूपले अझ राम्रोसँग सेवा दिन सकेको छ बाराही साकोसले भनेर चाहिँ यहाँले व्याख्या गर्दाखेरि होइन, अब थप के कस्तो सेवाहरू चाहिँ अझै समुदायका लागि दिन सके राम्रो हुन्छ, के छ भविष्यमा यो सेवाहरू पनि अब थप गर्न पाए हुन्थ्यो भन्ने कुरा के हो?
हजुर। अब यसमा अघि पनि मैले व्यक्त गरेँ, समय र परिस्थिति अनुसार हामीले संस्था अगाडि बढाउँदै लैजाँदा र अगाडि बढ्दै गर्दाखेरि समय र परिस्थितिले के दिन्छ, समय परिस्थितिले के माग्छ, प्रविधिले के दिन्छ, अब प्रविधि कस्तो आउँछ, प्रविधिले हामीले कस्तो दिन्छ, प्रविधिले संस्था कसरी अगाडि लैजानुपर्छ भन्ने विषयबारे हामीले अहिले तत्कालै भन्न सकिँदैन। प्रविधि भनेको हामीले सिक्दै जानुपर्छ र त्यसलाई पछ्याउँदै अगाडि बढ्ने भएको नाताले हामीले प्रविधिलाई पछ्याउँदै पनि जानेछौँ र प्रविधिलाई अँगाल्दै हामी संस्था अगाडि पनि जानेछौँ। र अब हामीले चाहिँ नयाँ यही सदस्यहरूलाई चाहिँ दिन्छौँ भनेर हामीले तत्कालै भन्नुभन्दा पनि हामी व्यक्तिगत रूपमा म संस्थाको सञ्चालकको अध्यक्षको भएको नाताले व्यक्तिगत रूपमा भन्नुभन्दा पनि हामीले सञ्चालक समितिमा छलफल गरेर सञ्चालक समितिमा सबैको चाहिँ राय र सल्लाह र सुझाव र उपसमितिका हाम्रा साथीहरूको पनि राय सुझावलाई चाहिँ हामीले मनन गरी र सदस्यहरूसँग हामी राय लिँदै अगाडि बढ्ने क्रममा चाहिँ आवश्यकता अनुसार हामीले त्यसलाई चाहिँ नयाँ नयाँ योजनाहरू अगाडि ल्याएर सदस्यहरूलाई चाहिँ सेवा दिने हामी प्रयत्नरत छौँ।
समुदायले आवश्यकता महसुस गरेका, विकसित गरेका सेवाहरू चाहिँ दिन तयारी अवस्थामा हुनुहुन्छ होइन?
हजुर
यो बेला चाहिँ समुदायको बचत जम्मा गर्ने, बचत मात्र जम्मा होइन, अब त्यो बचतलाई समुदायकै लागि ऋणमा दिने पनि काम गर्छ सहकारीले होइन?
हजुर हजुर
विशेष गरी अहिले पछिल्लो चरणमा यो ऋण लगानीमा केही लचकता भएन अथवा अलिकति कडाइ भयो, बचत कम भएको हुनाले चाहिँ ब्याजदर पनि बढ्यो भनेर चाहिँ गुनासो पनि सुनिन्छ।
हजुर।
के छ अब सहकारी समुदायमा आधारित छ, सहकारी समुदायमा आधारित सहकारीले दिने ऋणमा किन उतार चढाव आउँछ?
हस्, धन्यवाद। तपाईँले चाहिँ अहिले सान्दर्भिक कुरा चाहिँ उठाउनु भएको छ। जुन अहिले परिस्थिति तपाईँले पनि थाहा पाएको छ, नेपाल सरकारले पनि भन्दै आएको छ तरलता छैन, तरलताले गर्दाखेरि समस्या उत्पन्न हुन्छ, आर्थिक समस्या आउँछ भन्ने चाहिँ भनिरहँदाखेरि हामी समुदायमा आधारित सहकारी संस्थाहरू त्यसबाट हामी चोखो रूपमा हामी अरू गैर समुदायमा आधारित सहकारी संस्था र हाम्रो समुदायमा आधारित सहकारी संस्था हामीले भिन्नता यहाँबाट पनि छुट्याउन सक्छौँ। हामी समुदायमा आधारित सहकारी संस्थाले हाम्रा सदस्यहरूले राखेको बचत र निक्षेपहरू उहाँहरूलाई आवश्यक परेको बेलामा हामी उहाँहरूलाई चाहिँ प्रोभाइड गर्न सक्षम छौँ। हामीले चाहिँ जुन सदस्यले 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्षको उहाँले निक्षेप राख्नु भएको थियो, उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार उहाँले माग गरेको खण्डमा हामीले उहाँलाई उहाँको मुद्दती धितो रसिदबाट पनि हामीले तत्काल उहाँलाई चाहिँ ऋणको रूपमा पनि प्रोभाइड गर्न सक्छौँ। त्यसमा हामीले 2% चाहिँ थप सेवा सुविधाहरू उहाँसँग लिन्छौँ। उहाँलाई चाहिँ दिने भन्दा हामीले संस्थाले चाहिँ सेवाको रूपमा 2% थप लिएर पनि हामीले चाहिँ उहाँलाई चाहिँ सेवा सुविधा दिन सक्छौँ। र अहिलेको अवस्थामा गैर वित्तीय सहकारी संस्थाहरूले चाहिँ जुन यो परिस्थितिमा संस्थामा चाहिँ आफ्ना सदस्यहरूले माग गरेको आफ्नै पैसा पनि उहाँहरूले चाहिँ दिन सकिरहेको छैन। यस्तो परिस्थितिमा हामीले चाहिँ हामी भन्दै गर्छौँ समुदायमा आधारित हामीले सहकारी संस्था भनेर भन्दाखेरि हामीले चाहिँ अघि भने हामीले कोभिडको समयमा पनि अरू सहकारी संस्थाहरू बन्द गरेर बसिरहेको अवस्थामा पनि हामीले कोभिडको समयमा संस्था सञ्चालन गरेर व्यक्तिबाट व्यक्ति भने हामी सञ्चालक समिति व्यवस्थापनका साथीहरूलाई चाहिँ जिम्मा लगाएर यदि हाम्रा कोही सदस्यहरूलाई तत्काल रूपमा केही आर्थिक रूपमा समस्या भयो, उहाँको बचतमा चाहिँ पैसा रहेको अवस्थामा हामीले न्यूनतम 10,000सम्म हामीले उहाँलाई चाहिँ उहाँको फोनको आधारमा हामीले घरैमा पनि हामीले प्रोभाइड गर्न गएका छौँ। र कोही सदस्यहरू होइन तपाईँकै आएर चाहिँ म लिन्छु भन्दाखेरि सञ्चालक, उपसमिति र व्यवस्थापनका साथीहरूको घरमा गई पनि उहाँको हाम्रो बचतहरू हामीले चाहिँ फिर्ता गर्ने कार्य पनि हामीले अगाडि गरेका छौँ। र कोभिडको समयमा पनि हामीले हाम्रा सदस्यहरूलाई हामीले फोन मार्फत हाम्रा सदस्यहरू र तपाईँका परिवारहरूलाई चाहिँ कोभिडले केही समस्या परेको छ कि भनेर हामीले चाहिँ फोन मार्फत पनि सदस्यहरूलाई हामीले जानकारी लिई सदस्यहरूको चाहिँ समय र परिस्थिति के छ, कस्तो छ र कोभिडबाट समस्या छ भने हामीले केही सहयोग गर्नुपर्छ कि भन्ने हामीले सदस्यहरूलाई चाहिँ फोन गरेर पनि हामीले उहाँहरूलाई चाहिँ सुझाव र हामीले उहाँलाई चाहिँ अगाडि संस्थाबाट उहाँको हौसलालाई चाहिँ हौसला दिने काम पनि हामीले गरेका छौँ।
अब 23 वर्षको इतिहासलाई कोट्याउँदै यहाँबाट दिएको सेवा सुविधाको बारेमा चर्चा गर्दै सहकारी अभियान अझ सशक्त बनाउनका लागि विविध योजनाबद्ध रूपमा कार्यक्रमहरू आयोजना भइरहँदाखेरि समुदाय आफ्नो क्षेत्रमा व्यस्त छन् होइन, विविध वित्तीय संस्थाहरू पनि थुप्रो खुलिसकेको छ।
हजुर सर। हजुर।
सहकारीबाटै समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक र विपन्न वर्गको उत्थानका लागि केही गर्न सकिन्छ, योगदान दिन सकिन्छ, लाभ लिन सकिन्छ भन्ने सन्दर्भमा सहकारीमा यति बेला चाहिँ समुदायलाई आबद्ध गर्नका लागि सहकारी अभियान र पछिल्लो गतिविधिहरूलाई बाराही साकोसले कसरी लिन्छ?
अब यसमा अघि पनि धेरै कुरो गइसकेको छ। जुन तपाईँले उठाउँदै गरेको कुरामा चाहिँ अहिले चाहिँ बहुउद्देश्य सहकारी संस्थाहरू धेरै बागमती प्रदेशले चाहिँ दर्ता गरी स्थानीय सरकारको स्वीकृतिमा मात्र बागमती प्रदेशले दर्ता गर्नुपर्नेमा स्थानीय सरकारको स्वीकृति बिनै बागमती प्रदेशले बहुउद्देश्य सहकारी संस्थाहरू दर्ता गरी अहिले धेरै बजारमा चाहिँ बहुउद्देश्य सहकारी संस्था पनि आएको तपाईँ हामी भुक्तभोगी पनि छौँ, तपाईँ हामी जानकार पनि छौँ। हामीले ती बहुउद्देश्य सहकारी संस्थाले हाम्रो कार्यक्षेत्रभित्र जुन हाम्रो भक्तपुर नगरपालिकामा भक्तपुर नगरपालिकाबाट पनि सूचना जाहेर गरेको छ, स्थानीय सरकारको सूचना बिना तपाईँहरूले चाहिँ हाम्रो भक्तपुर नगरपालिकामा यस्तो बहुउद्देश्य सहकारी संस्था सञ्चालन नगर्नु, त्यो सहकारी संस्थामा चाहिँ हाम्रो भक्तपुर नगरवासीहरूले पैसा पनि नराख्नु भनेर भक्तपुर नगरपालिकाले निर्देशन पनि जारी गरेको अवस्थामा हामीले चाहिँ के थाहा पाउँछौँ भन्दाखेरि हामीले सहकारी अभियानमा हामी समुदायमा आधारित भएका सहकारी संस्थाले अरूले भन्दा एक पाइला हामी अगाडि गएर चाहिँ सदस्यहरूको सेवा सुविधाको निम्ति कार्य गर्न सकिन्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ भन्ने म तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु।
यिनै जानकारीका साथ आजको कुराकानीमा 23औं वाराही साकोसको स्थापना दिवसको सन्दर्भमा श्रोता समुदायमा भन्नुपर्ने कुरा।
अब यसमा हाम्रो 23औं स्थापना दिवसको उपलक्ष्यमा जुन हामीले सूचना सम्प्रेषण गर्दाखेरि हामीले स्थानीय सञ्चार माध्यम, विभिन्न हाम्रै संस्थाको फेसबुक अनलाइन मार्फत र यसरी चाहिँ विभिन्न च्यानल मार्फत हामीले चाहिँ संस्थाका सदस्यलाई सूचना प्रवाह गरेका छौँ। यदि यस्तो सूचना प्रवाह गर्दा पनि तपाईँले सूचना पाउन सक्नु भएन भने संस्थाबाट हामी क्षमा पनि माग्छौँ। तपाईँहरू कमसेकम प्रत्येक महिनामा संस्थामा आई नियमित बचत गर्नुहोला। नियमित बचत गरेर संस्थाबाट प्रत्येक महिनामा कुन अवस्थामा छ, के अवस्थामा छ, तपाईँहरूले वित्तीय कारोबारहरू पनि, वित्तीय प्रगति प्रतिवेदन पनि तपाईँहरूले लिएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ संस्थामा आई व्यवस्थापनबाट वित्तीय प्रगति प्रतिवेदन तपाईँले चाहिँ अध्ययन गरी आफ्नो संस्था कुन अवस्थामा छ, आफूले संस्थालाई के सल्लाह दिन सक्छौँ र संस्थाबाट आफूले के प्रडक्टहरू हामीले उपयोग गर्न सक्छौँ, तीबारे तपाईँहरूले नियमित रूपमा संस्थामा आई आफ्नो सेवा सुविधा र सर सल्लाह सुझाव दिनुहुने अपेक्षाका साथ बिदा हुन्छु। तपाईँलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद।